निकालेँ, बुढाबुढी पैसा यताउता जम्मा गरेर किताब निकालेँ, मेरो श्रीमतीकै नाममा निकालेँ, कोही पनि निस्केन छाप्नुको लागि। त्यस पछाडि त्यो पुस्तक छापेपछि पहिलोचोटि म दार्जिलिङ आएँ, मिरिकमा हाम्रो गदाल सरकोमा पास्टर बुवाकोमा। अनि त्यहाँ एकजना दार्जिलिङबाट एकजना दिदी आउनुभएको थियो। दार्जिलिङ मलाई थाहा थिएन, युनिटको उहाँ डिरेक्टर हुनुहुन्थ्यो, मेजर इङ्ग्लिसमा मास्टर्स गर्नुभएको रहेछ। अनि सेवा सकेपछि उहाँले आएर मलाई अङ्कमाल गरेर रुनुभयो। मैले सोचेँ पागल रहेछ यो दिदी भन्ने। अनि मैले चाहिँ पास्टर एकजना अर्को पास्टर भन्नुहुन्थ्यो, यो दिदी चाहिँ पागल भएको रहेछ, के भएको रहेछ भने म पनि छक्क परेँ हो। म वचन बोलेर उभि मात्रै आएको थिएँ, अङ्कमाल गर्नुभयो कुदेर आएर। अनि उहाँ गएर रुनुभयो। अब त्यहाँको सबै मान्छे त छक्कै पऱ्यो के भयो भनेर। तर वास्तव कुरा चाहिँ के भएको रहेछ भन्दा त्यो पुस्तक चाहिँ उहाँले मलाई देखाउनु भयो, सेतो रुमालले बेर्नु भएको छ, त्यसलाई बाहिरबाट रातो रुमालले बेर्नु भएको छ कपडाले। अनि त्यो पुस्तक मलाई देखाउनु भयो। यो पुस्तक पढ्दा पढ्दै म उहाँलाई ब्रेस्ट क्यान्सर भएको रहेछ, ब्रेस्टबाट रगत बगिरहने, पिप बगिरहने। डक्टरले चाहिँ 3 महिना मात्रै अल्टिमेटम दिएको रहेछ मर्छ भनेर। अनि मेरो स्टोरीभित्र चाहिँ दुईजना क्यान्सर पीडितहरूको स्टोरी मैले राखेको थिएँ त्यो किताबमा। अनि त्यो किताब पढ्दा पढ्दै उहाँ रुनु भएछ, रुँदा रुँदै निदाउनु भएछ। अनि सपनामा चाहिँ स्वर्गदूतले आएर उहाँलाई घाउ चाहिँ छुँदै गरेको, निको पार्दै गरेको उहाँले दर्शन देख्नुभएछ, राति सपना देख्नुभएछ। बिहान उठ्दा उहाँको त्यो पिप बग्नेहरू सबै रोकिएको रहेछ। अनि त्यहाँदेखि उहाँ बिस्तारै निको हुँदै जानुभएछ। अनि उहाँको क्यान्सर अस्पतालमा गएर देखाउनु भएछ, त्यो क्यान्सर चाहिँ डक्टरले कसरी निको भयो उहाँले विश्वास गर्नै सक्नुभएको थिएन डक्टरले पनि। अनि त्यो कुरा सुनेपछि चाहिँ म दार्जिलिङ आउँदैछु भन्ने सुनेर चाहिँ दिदी आउनु भएको छ भेट्नको लागि। अनि दिदीले त्यो किताब मलाई देखाउनु भयो, हरेक लाइन उहाँले कोर्नु भएको रहेछ। अनि उहाँले दार्जिलिङमा जहाँ उहाँ बस्नुहुन्छ त्यसको नजिक एउटा अस्पताल छ अरे, त्यो अस्पतालमा उहाँ गएर सधैँ पढ्नुहुन्छ। त्यो मेरो जीवनको पहिलो स्टोरी थियो। वास्तवमा उनी पागल भएको स्त्री होइन रहेछ, पढेको रहेछ, मेजर इङ्ग्लिसमा मास्टर्स गर्नुभएको रहेछ। तर परमेश्वरले कसरी उहाँको जीवनमा काम गर्नुभयो त्यो पुस्तकद्वारा भनेर। त्यो किताब त्यो बेला 60 रुपियाँ आइसिएमा बेचेको, मैले नेपालमा चाहिँ त्यो बेला 80 रुपियाँ कति, मैले 75 रुपियाँ राखेको थिएँ दाम, इन्डियामा 60 रुपियाँ भनेर लिएको थिएँ, उहाँले 150 रुपियाँमा किन्नु भएको रहेछ त्यो पुस्तक चाहिँ। अनि त्यो बेच्ने मान्छेले पनि अलिक बढी नै पैसा लिएको रहेछ, डबल लिनुभन्दा बढी नै। तर उहाँले त्यो किताब चाहिँ लाइन लाइन चाहिँ हस्पिटलमा गएर पढ्नु हुँदो रहेछ। म अस्पतालमा जहिले पनि जान्छु, हप्तामा एकचोटि दुईचोटि, अनि म सबै विश्वासीलाई पढेर त्यहाँको अस्पतालमा पढेर सुनाउँछु। मेरो काम नै अहिले त्यही भएको छ। अनि त्यो मेरो जीवनको एउटा प्रेरणा भयो त्यो जीवनमा पुस्तक लेख्नको लागि। अनि प्रभुलाई धन्यवाद होस्, कतिचोटि हामीले थाहा नभए पनि पुस्तकद्वारा मानिसको जीवन छोइरहेको हामीले अनुभव गर्दछौँ। यसकारण विश्वव्यापी रूपमा चेलापन गर्ने एउटा राम्रो प्रक्रिया पनि पुस्तक नै हो। ओके, त्यस चौथो चाहिँ मेरो विश्वास यो पनि छ, पुस्तक लेखनद्वारा तपाईँको जीवनमा अवर्णनीय परमेश्वरले सन्तुष्टि पनि ल्याउनुहुन्छ, सेटिस्फ्याक्सन विदिन है। हामीभित्र स्वयंभित्र एउटा जुन सपना छ त्यो सपना पुरा हुँदै गएको तपाईँले देख्नुहुनेछ। जब सपनाहरू पुरा हुँदै जानेछन् तपाईँभित्र परमेश्वरले अवर्णनीय सन्तुष्टिहरू ल्याउनुहुनेछ र त्यो जीवनको एउटा कोसे ढुङ्गा हुनेछ। अनि तपाईँको जीवनमा त्यो आनन्द बढेर जानेछ। म विश्वास गर्छु, मलाई थाहा छैन पास्टर प्रतिमाले आज उसो कस्तो अनुभूति गर्नुहुन्छ, सायद तपाईँ निदाउनु हुन्न होला धेरै रातहरू, किनकि लेख्नुपर्छ भन्ने प्रेरणा अझै तपाईँलाई मिल्दै जानेछ। र अर्को पाँचौँ चाहिँ तपाईँको सोच्ने, हाम्रो लेख्ने मान्छेको सोच्ने स्तर पनि बढेर जानेछ। हाम्रो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ माथि भएर जानेछ। हामी आफै र संसारलाई देख्ने हाम्रो दृष्टिकोणहरू फराकिलो भएर जानेछ। र किनकि लेख्ने क्रममा हामी थुप्रै समस्याहरूको पत्ता लगाउनेछौँ, किनकि समाधान पनि खोज्नुपर्ने हुन्छ। अनि त्यसको लागि थोडो उत्सुकता हामीमा जाग्दै जानेछ। वचनको अध्ययन र खोज हामीले गरिरहनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लेख्ने मान्छेहरूको जीवनमा ठुलो सन्तुष्टि परमेश्वरले ल्याउनुहुनेछ। अनि छैटौँ कुरा चाहिँ तपाईँ र मेरो लेखकद्वारा सुसमाचारको पुल बन्नेछ। जब हामी लेख्न सुरु गर्दछौँ अनि हामी धेरै सुसमाचारको पुलको रूपमा हामीहरू काम गर्दै जानेछौँ। र जब मैले मेरो किताबहरू, मेरो पास्टर राजुले मेरो किताब लिएर हाम्रो प्रचण्डजी आउनुभएको थियो, नेपालको त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा कार्यक्रममा उहाँले मेरो पुस्तकहरू 4वटा पुस्तक उहाँलाई दिनुभयो। अनि प्रचण्डजी र उहाँको त्यहाँको के भन्नु उहाँको सचिवले चाहिँ अनि उहाँलाई सोध्दै हुनुहुन्थ्यो यो लेख्ने मान्छे चाहिँ कहाँ हुनुहुन्छ भनेर। म भित्र थिएँ, म बाहिर थिएँ।
र कसरी अन्य जातिको बिचमा पनि हामीले सुसमाचारको काम गर्नको लागि पुस्तकहरू तयार गर्न पुस्तकहरूले एउटा माध्यमको रूपमा काम गर्नेछ। नेथन पेनीको नाम सुन्नुभएको होला, उनी नास्तिक थिए र सीएस लुइसको मेयर क्रिस्चियनिटी भन्ने पुस्तक जब उनले पढे, उनले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरे र उनी पछि पास्टरको रूपमा सेवकाईमा उनी फेरि परमेश्वर उनलाई बोलाहट पनि दिनुभयो। कयौँ वर्ष क्रिस्चियनको विरुद्धमा उनी खडा भएका थिए नेथन पेनी चाहिँ, तर मेयर क्रिस्चियनिटी एउटै पुस्तक जो सीएस लुइसको किताब पढेर उनको जीवन परिवर्तन भएको थियो। र म विश्वास गर्छु पुस्तकले कहीँ न कहीँ धेरैको जीवनलाई त्यसले प्रभाव पार्नेछ। र अन्तिम कुरा चाहिँ यसले परमेश्वरको महिमाको निम्ति हामीलाई बाँच्न सिकाउनेछ। लेखन जीवनको एउटा विस्तार हो। सम्पूर्ण जीवन मानिसहरूको प्रेम र परमेश्वरको महिमामा बाँच्नुपर्छ भन्ने कुरा पनि यसले हामीलाई सिकाउँदै जानेछ। र अन्तिममा एउटा पद पढेर फेरि म अन्त गर्न चाहन्छु। पहिलो पत्रुसको 4 अध्यायको 10 पद, जसले वरदान पाएका छन्, परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ तिनीहरूले एक अर्काको सेवाको निम्ति प्रयोग गरून्। विभिन्न वरदान पाएका भण्डारे झैँ जो परमेश्वरको अनुग्रहद्वारा पाएका छन्, तिनीहरूले एक अर्काको सेवाको निम्ति ती वरदानहरू प्रयोग गरून्। र पास्टर प्रतिमालाई परमेश्वरले आशिष दिउन् र उहाँको लेखनको जुन सुरुवात आज भएको छ र उहाँका कलमहरू कहिले नरुकेका हुन्, अनवरत रूपमा परमेश्वरले उहाँलाई प्रयोग गर्नुभएको होस्। र यहाँ थुप्रै पास्टर्सहरू, लिडर्सहरू पनि हुनुहुन्छ। म यहाँलाई पनि हौसला दिन चाहन्छु, लेख्न सुरु गर्नुहोस्। लेख्नको लागि कुनै लेखन क्षेत्रको कुनै तालिमै हुनुपर्छ भन्ने छैन। हामीले पहिला क्यानबाट सुरु गरेका थियौँ। हाम्रो गुरुबा रेभरेन्ड ध्रुव शिष्य यहीँ हुनुहुन्छ र उहाँलाई हामीले बोलाएर पनि किन लेख्नुपर्छ भनेर हाम्रो कन्फरेन्सहरू पनि हामीले गरेका थियौँ। र सायद त्यो पछाडि कतिजनाले लेख्न सुरु गर्नुभयो, लेख्न सुरु गर्नु भएन, थाहा छैन। तर यसको लागि तपाईँ र मसँग बाइबल थियोलोजिकल डिग्री हुनुपर्छ भन्ने छैन। मलाई अर्नेस्ट हेमिङवेको एउटा सधैँ याद हुन्छ, मैले मेजर इङ्ग्लिसमा पढेको थिएँ, Three Men in a Boat, Ernest Hemingway. उनले कहिले पनि कलेज देखेनन्, तर अर्नेस्ट हेमिङवेले जब Three Men in a Boat, एउटा डुङ्गामा तिनजना मानिसहरू माछा मार्न गएको एउटा स्टोरी लेखेर उनले नोबेल शान्ति पुरस्कार पाएका थिए। विश्वको सबैभन्दा ठुलो नोबेल पुरस्कार पाउने मान्छेहरूभित्र अर्नेस्ट हेमिङवे थिए, जसले कहिले पनि कलेज देखेका थिएनन्। त्यस कारणले गर्दा चाहिँ धेरैजना यहाँ व्यक्तिहरू हुनुहुन्छ। म विश्वास गर्छु तपाईँले लेख्न सुरु गर्नुहुनेछ। कहाँबाट सुरु गर्ने केही थाहा भएन भने जीवन गवाहीबाट सुरु गर्नुभयो भने राम्रो सुरुवात हुनेछ। र त्यो कुनै कुनै पत्रिकामा छाप्नुहोस्। मैले पहिलो आर्टिकल 93 मा लेखेको थिएँ पवित्र आत्माको भेल भनेर। त्यो लेखेपछि चाहिँ त्यो बेला कम्प्युटर निस्किसकेको थिएन। नेपालमा एकजनासँग मात्रै कम्प्युटर थियो, त्यो लोकनाथ मनज्यूसँग। अनि हामीहरू झापाबाट गाडी चढेर काठमाडौँ जानु पर्थ्यो, उहाँसँग बसेर त्यस पछाडि उहाँले टाइप गरेको हामी हेर्थ्यौँ, छक्कै पर्थ्यौँ कस्तो सामग्री आएछ टाइप गर्ने भनेर। अनि त्यसरी हामीले पहिलो पत्रिका यो आवाज भनेर निकालेका थियौँ। मेरो पहिलो आर्टिकल मैले लेखेको थिएँ। त्यो आर्टिकल एकजनाले मात्रै मलाई आएर भन्नुभएको थियो तपाईँको आर्टिकल पढेँ राम्रो लाग्यो भनेर। त्यही नै मेरो जीवनको प्रेरणा बन्यो, त्यहाँबाट लेख्नुपर्छ भन्ने मैले सुरुवात पनि गरेँ। र म यहाँलाई हौसला पनि दिन चाहन्छु, लेखिरहनुहोस्। अघि हामीले भने यहाँ मैले तपाईँलाई भने जस्तै, नटलीले भने जस्तै लेखकहरू चाहिँ दुईचोटि जिउँछन्। हामी मरेर गए तापनि हाम्रो लेखन चाहिँ सदा जीवित रहिरहन्छ, बाँचिरहन्छन् र तपाईँले लेखेका कुराहरू चाहिँ रहिरहन्छन्। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन् र फेरि पनि आजको लेखिकालाई धेरै धेरै बधाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, धन्यवाद।